आज चाहिँ यो गाउँबाट ल्याएको, काटेर ल्याएको खसी, यसको तरकारी बनाउने छु म। यसलाई चाहिँ आज चाहिँ ड्राई ग्रेभी स्टाइलले बनाउने छु। चाहिँ खसीको मासु पकाउने। यस्तो दामी भ्याकुलको मासु रहेछ। कस्तो राम्रो नेपालको खसीको मासु त, गाउँको। किनेको यस्तो राम्रो हुँदैन बाहिरतिरको मासु त। त्यो खसीको मासु रेडी भयो। यसमा चाहिँ मैले अलिकति तोरीको साग भुटेको, अरूले कसले नखाने अरे, मेरो लागि मात्रै भुटेको। यसमा खाना जाने। आजको यो बिहानको खाना चाहिँ रेडी भयो। मैले चाहिँ दाल बनाएको छु, यस्तो सिमी अनि चाहिँ खसीको ग्रेभी बनाएको छु। अनि नानीहरूलाई चाहिँ चिकन पापड, अचार, यो चाहिँ तोरीको साग स्पेसली। भन्दै म चाहिँ आज मेरो खाना सुरु गर्छु। मेरो खानामा चाहिँ यो चाहिँ के अरे तोरीको साग, यो चाहिँ कालो बङ्गुरको खुट्टा हो, यो चाहिँ सिमी, यो चाहिँ खसीको मासु। खसीको मासु यस्तो दामी छ, बोसो बोसो भएको। यति भन्दै म चाहिँ सुरु गर्छु। चिकन पनि छ है। दामी भयो। सुँगुरको खुट्टा। यो छोरी चाहिँ हाँसेको हाँसेको छ कि मैले अब हाँस्नु छोरी। भनिसक्यो।
हातहरू भइसक्यो।